के अरे किरा यस्तो राम्रो। आहा, तिम्रो राम्रो घर छ, हेर्नु न, सुन्दर घर, यस्तो राम्रो लाग्छ। के हो? अनि यो चाहिँ बनाना सेक। कस्तो सुन्दर चर्च छ हेर्नुहोस् त। पहिला चाहिँ हामी यहाँनिर आउँथ्यौँ साँझतिर बस्नको लागि। घरमा काम गर्थ्यौँ कि गाइस, हेर्नु त, यो घरमा काम गर्थ्यौँ। अनि यहाँनिर चाहिँ बाबु खेल्थ्यो, सानो सानो थियो मेरो छोरो। अनि यो घरमा चाहिँ हामी पहिला काम गर्थ्यौँ। हम जा रहे हैं, प्रियंश छूट गया। Bye Priyansh, bye bye. Priyansh नहीं जाएगा हमारे साथ। किधर जा रहे हो आप?
आपसे।
क्यों जा रहे हो?
मोबाइल टूट गया ना।
मोबाइल टूट गया कि फूट गया?
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा, प्रीति स्वर्णकारमा। आज फेरि अर्को नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। यति बेला हामी जाँदैछौँ माप्स मार्केटमा फेरि पनि, र आज चाहिँ स्पेसल केही हुँदैछ भन्दा पनि रिपोर्टिङको क्रममा चाहिँ हामी जाँदैछौँ। के कस्तो हुन्छ पुरा भिडियो हेर्नुहोला है त। Thank you.
अनि यति बेला चाहिँ प्रियन्स रेडी भइसकेको छ। Hello Priyansh, how are you? How are you? के भन्न, कहाँ जान लाग्छौ हिरो बनेर? खै कस्तो देखिन्छ तिमी, हेर त। अरे वाह वाह वाह, के हो त्यो डन्डी फेरि? हम जा रहे हैं, हम कहाँ चल्न छौँ भन? ये चाहिँ मेरा बेटा है, नहीं है, ये मेरा बेटा, किसका बेटा है ये? किसका बेटा है ये? ये हमारा सर के बाल है, ये कर्ली वाला, नेचुरल कर्ली है। सर किधर जा रहे हो आप? क्यों जा रहे हो?
मोबाइल टूट गया ना।
मोबाइल टूट गया कि फूट गया? हम जा रहे हैं, प्रियंश छूट गया। Bye Priyansh, bye bye. Priyansh नहीं जाएगा हमारे साथ। प्रियंश जान्न रे। प्रियंश बाई। यस्तो दगुर्ने, ए के हो यस्तो? यस्तो छ, कोही दगुर्दैछन्, कोहीले स्कुटी चलाउँदैछन् यहाँ हात समातेर। अलि लोड्छन् अहिले, अनि बल्ल हुन्छ। भयो सर, भयो भयो, अब छिटो।
हेर्नु पछाडि के हो यस्तो? दिल्लीको बालको त
गाइस, पहिला चाहिँ हामी यतातिर बस्थ्यौँ कि यो ठाउँतिर बस्थ्यौँ। यहाँ चाहिँ नेपालीहरू टन्न छन्, हेर्नु न। यो चाहिँ नरिवलको रुख हो, हजुरहरूले हेर्नुहोस् कस्तो राम्रो नरिवल फलेको छ, हेर्नुहोस् है यहाँनिर। पहिला चाहिँ हामी यो गाउँमा बस्थ्यौँ, अहिले चाहिँ पर्वरीमा बस्छौँ। पहिला चाहिँ हामी सुकुर भन्ने गाउँमा बस्थ्यौँ यतातिर। अनि यहाँ चाहिँ पसल थियो, यहाँनिर आउँथ्यौँ पसलमा। कस्तो राम्रो घर छ हेर्नु न, कस्तो सुन्दर घर, कस्तो राम्रो लाग्छ। हामी यतातिर बस्थ्यौँ, यहाँबाट तल जानुपर्छ। पहिला चाहिँ हामी यहाँनिर बस्थ्यौँ, यहाँनिर पसल छ, यहाँ पनि अहिले चाहिँ बन्द छ। यहाँ चाहिँ यस्तो राम्रो, यस्तो सुन्दर चर्च छ हेर्नुहोस् त। पहिला चाहिँ हामी यहाँनिर आउँथ्यौँ साँझतिर बस्नको लागि। गाइस, मैले हजुरहरूलाई हामी पहिला काम गर्ने ठाउँ पनि देखाउँदैछु है। हामी भर्खर भर्खर नेपालबाट आएको बेला चाहिँ हामी यो घरमा काम गर्थ्यौँ, त्यो घरको तपाईँहरूलाई देखाउँदैछु है। आउँदैछ आउँदैछ। पहिला चाहिँ हामी यो घरमा काम गर्थ्यौँ कि गाइस, हेर्नु त, यो घरमा काम गर्थ्यौँ। अनि यहाँनिर चाहिँ बाबु खेल्थ्यो, सानो सानो थियो मेरो छोरो। यो घरमा चाहिँ हामी पहिला काम गर्थ्यौँ। यहाँनिर चाहिँ अब मन्दिर छ, कस्तो राम्रो मन्दिर, शिवको मन्दिर हो यो चाहिँ। यहाँ चाहिँ कस्तो राम्रो मेला पनि लाग्छ। यो चाहिँ मन्दिर, शिवरात्रिमा पनि कस्तो राम्रो मेला लाग्छ यहाँ। अब लाग्छ मेला। फाइनली यति बेला हामी आइसक्यौँ माप्स बजारमा। यो चाहिँ सब्जी मन्दिर हो भित्र। यहाँनिर चाहिँ मोबाइलहरू बनाउन मोबाइल सपहरू छ। यताबाट जाला भने त जाने, यताबाट जान्छ। गाइस, हामी चाहिँ माप्स बजार आएको छौँ। कोही कोपा यस्तै छ नि यता। यो चाहिँ माप्स मार्केट, यहाँनिर चाहिँ मासुहरू पाउँछ।
कपडाहरू पाउँछ यस्तो राम्रो राम्रो। यो चाहिँ माप्सा बजार, यहाँनिर चाहिँ सामानहरू यस्तो सस्तो सस्तो पाउँछ कि। हेर्नु न यहाँ कपडाहरू, प्यान्टहरू, प्यान्ट टी सर्टहरू। रिसाएर हेरिरहन्छ मान्छेहरू।
ल आज के किन्छु भन ल, आज के किन्छु भन ल।
म त किनिदिनँ, मसँग खोइ त।
किन किनेको ल जाने बेला किन्ने ल। पर्मिस पर्मिस पर्मिस।
म पसलहरू यस्तो छ। यो चाहिँ माप्सो मार्केट, यहाँनिर चाहिँ मासुहरू पाउँछ, कपडाहरू पाउँछ यस्तो राम्रो राम्रो। Bye friends. यस्तो छ यहाँ पसलहरू हेर्नुहोस्, केरै केरा यस्तो राम्रो। आहा तिमीले सबै बिगारेर फाल्छौ सानो, यहाँ आऊ, यहाँ आऊ। हेलो, क्या खा रहा है? पोखिन्छ नि, थाहा छैन फेरि पोखिन्छ नि, राम्रोसँग खाऊ। प्रियन्सले वाटरमेलन जुस खाँदैछ अनि समोसा खाँदैछ। यति बेला चाहिँ हामीले पुरी भाजी खाँदैछौँ। बनाना सेक पनि आयो। यो चाहिँ मेरो बनाना सेक। प्रियन्सको चाहिँ वाटरमेलन सेक। के हो रे यो? के हो? अनि यो चाहिँ बनाना सेक। एउटा मेरो मोबाइल बिजी, मोबाइल लभर, उहाँ चाहिँ मोबाइल मात्रै चलाउनुहुन्छ उहाँले, खाना खाने ध्यान पनि छैन। फाइनली अब चाहिँ हामी काम सकेर घर जाँदैछौँ। हाम्रो यात्रा सुरु भयो।